यो वास्तवमा अरू भइरहेका महोत्सवहरूभन्दा फरक रहेको छ, किनभने यो भनेको हाम्रो कम्प्लिटली नै तपाईँको प्रोडक्ट ओरिएन्टेड प्रोग्राम हो, जसमा चाहिँ वास्तवमा एउटा उत्पादक र उपभोक्ताको बिचको जुन दूरी छ या उनीहरूलाई भेटाउने एउटै छातामुनि उनीहरूको भेट हुन्छ। त्यसै गरी त्यही हिसाबले हामीले यसलाई एउटा यो कार्यक्रमको आयोजन सुरु गरेको हो। यो एक्सपोले हाम्रो प्रदेशको आर्थिक विकासमा एउटा महत्त्वपूर्ण रोल प्ले गर्नेछ। यसको हामीलाई आशा मात्रै होइन, पूर्ण विश्वास छ। राष्ट्रभरि रहेका निर्माण सामग्री उत्पादक, अन्तर्राष्ट्रिय बिल्डिङ मटेरियल्स कम्पनीहरूले यहाँ पार्टिसिपेट गरिरहेका छन्। यो प्लेटफर्म भनेको उपभोक्ता, मैले भनिहालेँ, उत्पादक र उपभोक्ताको डाइरेक्ट एउटा भेट गराउँछ। एउटा कम्पनीले विभिन्न मिडिएटर हुँदै आफ्नो प्रोडक्टलाई मार्केटमा एन्ड युजरसम्म पुर्याएको हुन्छ, तर पनि उसले वास्तवमा आफ्नो प्रोडक्टको मार्केटमा युजरको रियल भ्यू चाहिँ पाएको हुँदैन। आफ्ना टेक्निकल इन्फर्मेसन र इन्फर्मेसनहरूलाई चाहिँ यस एक्सपोले चाहिँ आफ्ना उपभोक्ता सामु प्रस्तुत गर्न उसलाई मद्दत पुर्याउँछ। उपभोक्ताहरूले पनि आफूले प्रयोग गर्दै आएका प्रोडक्टहरूको बारेमा टेक्निकल जानकारी र समयअनुसार जुन हिसाबले वर्ल्ड विश्व नै भनौँ ग्रेजुअली डेभलप भइरहेको छ, हरेक घन्टा, हरेक दिन, हरेक महिना, हरेक वर्ष नयाँ नयाँ इनोभेसन आइरहेका छन्। त्यो चाहिँ वास्तवमा एउटा खालि जबसम्म एउटा प्रोड्युसर र उपभोक्ताको एकअर्काको भेट हुँदैन त उहाँहरूले पनि, उपभोक्ताहरूले पनि त्यसको टेक्निकल नो-हाउ र जानकारी पाएका हुँदैनन्। र उपभोक्ताहरूले पनि वास्तवमा यस्ता कार्यक्रममा चाहिँ विभिन्न एउटै प्रोडक्टको चाहिँ विभिन्न भेराइटीका कम्पनीहरू, विभिन्न कम्पनीहरूका विभिन्न अलग अलग भेराइटीका प्रोडक्टहरू चाहिँ त्यहाँ डिस्प्लेमा रहेका हुन्छन्। त त्यसलाई रोजी रोजी त्यसलाई आफ्नो इच्छा अनुसार त्यसको प्रोडक्टको बारेमा जानकारी लिँदै, त्यसको मूल्यको बारेमा जानकारी लिँदै त्यसको बुकिङ स्टार्ट गर्न सक्छ, त्यसलाई पर्चेज गर्न सक्छ। बिल्डर्स भइहाले, कन्ट्र्याक्टर्स भइहाले, इन्टेरियर डिजाइनर्स भइहाले, सरकारी निकायका प्रतिनिधिहरू भइहाले, अनि प्रोडक्ट बिजनेस पार्टनर्स भनेको जसरी डिस्ट्रिब्युटर, रिटेलर्स यिनीहरू भइहाले, यिनीहरूको मनमा धेरै किसिमका क्वेसनहरू रहेका हुन्छन् प्रोडक्टको बारेमा, ती प्रपर उनीहरू त्यसको प्रपर चाहिँ जवाब पाउन सक्छन्। र विभिन्न किसिमका नयाँ इनोभेसन र प्रोडक्टको टेक्निकल नो हाउको बारेमा कम्पनीहरूले इन्जिनियर्स, बिल्डर्स, डिजाइनर्सको अगाडि आफ्नो प्रेजेन्टेसन दिनेछन्। यस प्लेटफर्मबाट विभिन्न कम्पनीहरूले आफ्नो प्रोडक्टको बारेमा जानकारीका साथै वास्तवमा यो 4 दिनमा चाहिँ उनीहरूले युजरको लागि कम्पनीले विभिन्न किसिमको स्पेसल अफर, स्पेसल डिस्काउन्टका साथ प्रस्तुत हुनेछ। वास्तवमा हाम्रोमा निर्माण कार्य भनेको तपाईँको दसैँ तिहारपछि नै खास गरी सुरु हुन्छ, किनभने दसैँसम्म प्राय गरेर भनौँ बालुवा गिट्टीको पनि अभाव रहेको हुन्छ र त्यो दृष्टिकोणले यो एउटा राम्रो समय हो। त्यतिखेर चाहिँ आफ्नो प्रोडक्टहरूलाई चुज गरेर त्यही हिसाबले अहिलेदेखि नै बुक गराएर आफ्नो काम चाहिँ अगाडिदेखि सुरु गर्ने हिसाबले उनीहरूले प्लान गर्न सक्छन्। र यसले एउटा यो प्रोग्रामले चाहिँ एउटा उपभोक्ताहरूमा पनि एउटा मेसेज जान्छ कि वास्तवमा यो 4 दिनमा चाहिँ यो हरेक वर्ष यो 4 दिनमा चाहिँ सामान हामीले किन्दा, बुक गर्दा चाहिँ अरू बेलाभन्दा हामीले सस्तो पाउँछौँ र विभिन्न किसिमका अफरहरू चाहिँ हामीले पाउँछौँ भन्ने एउटा उनलाई चाहिँ मेसेज चाहिँ गएको हुन्छ।